व्यवस्थापन समितिले गाउँपालिकाहरूले केही नियमहरू बनाएका छन् हैन। त्यो नियमहरू त बनाइयो, तर कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो स्वभाव छ भने त्यो नियमलाई नमानिदिने हैन। हामीले यो यात्रामा काहीँ काहीँ देख्यौँ, माथि ट्याम्केसम्म पुग्दाखेरि कतै प्लास्टिकका बोतलहरू पनि फालिरहेछन्, कपडाहरू जुत्ताहरू फालिरहेछन्, अनि प्लास्टिकका झोलाहरू अथवा यो नेचुरल चिजलाई डिस्टर्ब गर्ने चिजहरू ती पनि हामीले एउटा जिम्मेवार भएर फालिदिउँ न हैन। त्यसलाई बिचबिचमा चाहिँ हामीले डस्टबिनहरू पनि राखिदिउँ भने त्यसले अझै राम्रो होला। अनि अर्को चिज चाहिँ यो ट्रेलको यात्राका लागि काहीँ काहीँ टिपिकल हुन्छ नि, यो मुन्दुम भनिसकेपछि यहाँको कल्चर रिलेटेड खानाहरू, खाजाहरू अनि त्यो खालको मेनु गरेर विदेशबाट आउने स्वदेशबाट आउनेलाई पनि उनीहरूको ठाउँभन्दा यहाँ फरक यसको भिन्नै खालको अनुभूति पाउन् खानामा पनि त्यो चिज गर्नु पर्ला। र मुख्य चिज चाहिँ प्लास्टिकलाई चाहिँ हामी पदयात्रीहरूले नै नियन्त्रण गर्नुपर्छ। सिसा र प्लास्टिकलाई, किन नियम त बन्छन् तर होइन, निषेध त छ नै, तर हामी चलिहाल्छ नि भन्ने हाम्रो स्वभाव छ नि, त्यो स्वभावमा हामीले अलिकति परिवर्तन गर्नु पर्ला। त्यति रिक्वेस्ट मात्रै हो। Thank you.